अब नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको तर्फबाट माननीय लीला वल्लभ अधिकारी।
माननीय सभामुख महोदय, म सबभन्दा पहिला केही दिन अगाडिदेखि कोशी प्रदेशमा आएको अविरल वर्षाको कारणबाट बाढी तथा पहिरोमा परेर ज्यान गुमाउनुहुने तमाम कोशीवासीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र अरू धन क्षति बिहोर्ने सम्पूर्ण चिनी कोशी प्रदेशवासीहरू र ज्यान गुमाउने कोशी प्रदेशवासीहरूप्रति सरकारले आवश्यक क्षतिपूर्ति र राहत उपलब्ध गराओस् भन्न पनि चाहन्छु। र अहिले यो चाहिँ विपत्तिमा सबभन्दा पहिला कोशी प्रदेशले आफ्नो उपस्थिति जनाएर राहत वितरण गर्दै गरेको कुरा पनि सार्वजनिक भइसकेको छ। यो विषयमा पनि जानकारी गराउन चाहन्छु। आज माननीय मुख्यमन्त्रीज्यूले आफ्नो विश्वासको मत मागिरहँदा यहाँ राजनीतिक दलबाट व्यक्त भएका विचारहरूको बारेमा अध्ययन पश्चात म जवाफ दिने नै छु भन्ने विचार राखेर गइसक्नु भएको हुँदा त्यो दिशातर्फ म अरू धेरै कुरा गर्न चाहन्न। र अहिले खास गरिकन हाम्रो राजनीतिक अवस्था, हाम्रो पार्टीको यो संसदमा उपस्थितिको अवस्था कस्तो छ भन्ने कुरा हामी सबैजना चाहिँ जानकारी नै छौँ कि आज यो सरकारले विश्वासको मत मागिरहँदा यो सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने अर्को वैकल्पिक अवस्था छ कि छैन भन्ने विषयमा पनि राजनीतिक दल मलाई लाग्छ गम्भीर छ भन्ने मलाई लाग्छ। आज हामीले सदनभित्र रहेको जुन अङ्कगणित छ यो हिसाबबाट पनि हामी के हेर्न सक्छौँ भने अहिले सदनमा बोलिरहने राजनीतिक दलहरूको अभिव्यक्तिबाट के देखिन्छ भने कि सिधासिधी राजनीतिक रूपले भन्दा मुख्यमन्त्रीको राजनीतिक दल, मेरो राजनीतिक दल नेकपा एमालेको मुख्यमन्त्रीको पक्षमा एमाले र राप्रपा गरेर 46 मत प्रष्ट छ। बाँकी अरू राजनीतिक दलको मत जोड्दा पनि 46 मात्र पुग्ने अवस्था छ। भनेपछि एकछिनको लागि यो सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा अर्को सरकार गठन हुने चाहिँ अवस्था छ कि छैन भन्ने कुरा प्रश्न के छ भने त्यो अवस्था देखिँदैन, गणितीय हिसाबले देखिँदैन। र अहिले यो संसदमा अभिव्यक्त भएका राजनीतिक दलहरूको विचार र सरकारलाई समर्थन वा चाहिँ सरकारको विरोध भनौँ न अविश्वासको पक्षमा वा विपक्षमा जाहेर गरेको मतबाट के देखिन्छ भने एकछिनको लागि भोटिङ हुन बाँकी नै छ। आशा गरौँ यो अवस्थालाई हेरिकन यो चाहिँ कोशी प्रदेशको सरकारले यसको निकास पाउँछ र यसको निरन्तरता पाउने छ। तर यसलाई मानिलिने हो भने पनि, यसलाई 46 नै माग्ने हो भने पनि सरकार बन्नका लागि 47 चाहिन्छ। त्यो अवस्था पुग्ने अवस्था देखिँदैन, किनभने हरेक व्यक्तिको हरेक पर्सनको चाहिँ पर्सनालिटी अलग अलग स्थानमा अलग अलग समयमा अलग अलग हुन्छ। जस्तो हाम्रो संविधानको संवैधानिक व्यवस्थाकै कुरा के हो त भन्दा सभामुखले जुनसुकै राजनीतिक दलबाट प्रतिनिधित्व गरेको भए पनि आज सभामुख राजनीतिक दलको प्रतिनिधि हुनुहुन्न। त्यस्तो अवस्थामा संवैधानिक व्यवस्था भनेको के हो त भन्दा कि सभामुख अथवा सभाको अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न पाउँदैन र मतदान गर्ने अवस्थाको सिर्जना त्यो बेलामा हुन्छ जति बेला मत बराबर भयो संसदभित्र भनी मात्रै मतदान गर्न पाउँछ। त्यो अवस्थामा निर्णायक मत उहाँले मतदान गर्न पाउनुहुन्छ। तर यो इमाजिन, यो कल्पना पनि संविधानले गरेका छैन कि सभामुखलाई सरकार बनाउने कुरामा मद्दत गर्न होस् या सरकार गिराउने कुरामा मद्दत गर्ने कुरा संविधानले कल्पनासम्म पनि गर्न सकेको अवस्था छैन। म कहाँ गइरहेको छैन भने अहिले राजनीतिक दल समर्थन वा विरोध गर्ने राजनीतिक दलहरूले, सरकारको समर्थन वा विरोधमा अभिव्यक्त गर्ने राजनीतिक दलहरूले के के भन्नुभयो त्यो विषयको विषयमा म गइरहेको छैन। उहाँहरूका आफ्ना आफ्ना विचारहरू, जे विचार व्यक्त भए ती अधिकतम शिष्ट भाषा शैली र मर्यादित भाषा शैलीबाट नै व्यक्त भएका छन्। संसदीय एउटा चाहिँ भाषा शैली र शब्दबाट नै ती कुराहरू अभिव्यक्त भएका छन्।
त्यसलाई म सम्मान पनि गर्न चाहन्छु। तर आज सबैलाई थाहा छ कि एउटा व्यक्ति जोबाट चाहिँ नि सङ्ख्या पुग्नुपर्ने हो त्यो पोजिसनमा छ। आज त्यो कुर्सीमा, त्यो चेयरमा कुन राजनीतिक दलको कुन पात्र उपस्थित छ त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने महत्त्वपूर्ण कुरा चेयरको र चेयरको गरिमाको हो। त्यसको त्यो कुर्सीले खोजेको रोल, त्यसको भूमिका, त्यसको फङ्सन के हो, त्यसको स्पिरिट, मूल मर्म र दर्द के हो, खोजेको कुरा त्यो हो। त्यसले गर्दा के छ त भन्दा त्यो इन्डिपेन्डेन्ट रहने चाहिँ जुन पोस्ट हो त्यो पोस्ट यदि सङ्ख्या पुर्याएर गएको खण्डमा त्यो इन्डिपेन्डेन्ट रहन सक्दैन, त्यो दलीय हुन्छ। जहाँ इन्डिपेन्डेन्ट रहँदैन र त्यो दलीय हुन्छ। आज अमुक पात्रको होइन, आज कसको सरकार बनाउने र गिराउने कुरा होइन। मलाई विश्वास छ राजनीतिमा सत्ता, शक्ति, जनता र रुपियाँ पैसा भनेका बिल्कुल अस्थायी कुराहरू, यी स्थायी कुराहरू होइनन्, यी अत्यन्तै सहज र स्वाभाविक कुराहरू। सत्ताहरू आउने कुरा, सत्ताहरू जाने कुरा। तर संस्कार र संस्कृति कस्तो बसाउने, कस्तो परम्पराको थालनी गर्ने, किनभने हामी सङ्घीयताको अभ्यासमा बहुत शिशु छौँ, नाबालक छौँ, बामे लर्खरिएर सर्दैछौँ, खुट्टा टेकेर हिँड्ने अवस्थामा छैनौँ। यस्तो अवस्थामा कस्तो परम्पराको हामीले थालनी गर्ने, आफ्ना आफ्ना इन्ट्रेस्टमा, आफ्नो आफ्नो स्वार्थमा, चाहे त्यो व्यक्तिगत होस् चाहे त्यो दलीय होस्, त्यसको लागि आफ्नो स्वार्थको लागि ती संस्थाहरूलाई चोबल्दै जाने, तिनीहरूलाई धुमिल गर्दै जाने, तिनीहरूको गरिमा र ओजलाई ओझेल पार्दै जाने कि त्यो चेयरमा बस्ने आज अमुक कोही होस्, रामबहादुर, श्यामबहादुर, हरिबहादुर, एबिसी पार्टी, त्यो त निरन्तर चलिरहने प्रक्रिया हो। त्यसले गर्दा त्यो दिशातर्फ पनि सबैजना वाकिफ हुनुहुन्छ। हो यत्रो कुरा थाहा पाउँदा थाहा पाउँदै जाँदा जाँदै अब के कारणले समर्थन गरिएन र के कारणले फिर्ता गरिएन भन्ने विषयमा मलाई के अरे समर्थन गरिएन र फिर्ता गरियो भन्ने विषयमा पनि मलाई अलिकता लागेको कुरा मार्मिक ढङ्गले म प्रस्तुत गर्न चाहन्छु। ए बाबा, समर्थन गर्न पनि पाइन्छ, फिर्ता गर्न पनि पाइन्छ। राजनीतिक स्वार्थ मिल्दा मलाई राम्ररी थाहा छ, हामीले बाराखरीमा भए जति सबै शब्द र शब्दावलीहरू प्रयोग गरेका राजनीतिक दलहरूको बिचमा पनि सहकार्य र एकता भएको छ। अङ्कमाल गरेर सधैँ चाहिँ चाटाचाट गरेका राजनीतिक दलहरूको बिचमा पनि बोलचाल बन्द भएको छ। कुनै समय त्यस्तो थियो, तर घटनाक्रमले के बताइरहेको छ भने वास्तवमै जननेता मदन भण्डारीले भन्नुभए झैँ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कहिले पनि हुँदैन, स्थायी ढङ्गबाट हुँदैन भन्ने कुरा प्रुभ भइसकेको छ। अहिले यहीँको घटनालाई भनौँ न, अन्त किन जाने? केन्द्रमा एउटा सरकार छँदै थियो, कुनै नौलो कुरा थिएन। एउटा गठबन्धन केन्द्रमा, अर्को गठबन्धन प्रदेशमा, यी हामीले अभ्यास गरे होइन र? यसलाई हामीले स्वीकार्नु पर्दैन। अर्को कुरा ती माथि जाउँ न, एकछिन अगाडि सम्माननीय प्रधान न्यायाधीश चाहिँ प्रचण्ड कमरेड पुष्पकमल दाहाल एमालेको समर्थनमा प्रधानमन्त्री हुनुभएको होइन र? अनि अहिले काङ्ग्रेसको समर्थनमा टिकिरहनु भएको छैन र? यी त बडा सहज र स्वाभाविक कुरा छन्। अहिले तर कस्तो कुरा निक्लिँदैछ त भन्दा यसो यसो नभनेको भए, यसो यसो नगरेको भए चाहिँ हाम्रो समर्थन कायम रहने थियो, अथवा भोट चाहिँ यसरी फकाएको भए हामी फकिने थियौँ। अलि यसो यसो भनेको कारणले चाहिँ अलिक फकिन गाह्रो गाह्रो हो भनेर मेरो पूर्व मुख्यमन्त्री, मेरो चाहिँ नेता, मेरो विद्यार्थी नेता, मेरो आदरणीय राजेन्द्र राईले पनि अलिअलि ठोकठाक पार्नुभयो है। अब यो चाहिँ कस्तो कुरा रहेछ भने गजबको कुरा, डिभोर्स भइसकेपछि छोराछोरी नाति नातिना भइसकेपछि पनि डिभोर्स भएकोहरूले चाहिँ कुरा गरेको यसो कहिलेकाहीँ सुन्दा के को बिहा गरेको पहिलो रातदेखि नै खटपटी भएको, नभनेको पो त भने जस्तै कुरा भयो है। यति लामो यात्रा, यति सहर बसेँ कि अब चाहिँ बाध्य हुनु पर्यो भने जस्तै कुरा हो। त्यसले गर्दा हामीले के गरौँ त भन्दा आज भन्नुहोस्, यो छोड्ने कुरामा पनि मलाई आपत्ति छैन, छोडेको भए हुन्थ्यो। मुलुकलाई डेढ लाख बनाएर, प्रदेशलाई 1.5 लाख बनाएर हामीले यत्रो राजनीति संस्कार संस्कृतिको अभ्यासको कुरा गऱ्यौँ, अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्छ समेत भन्यौँ, हामीलाई जनताले हेरिरहेका छन् पनि भन्यौँ। हामीले केसम्म रियलाइज गऱ्यौँ भने आज प्रदेशमाथि चौतर्फी कुनै न कुनै रूपले चाहिँ हमला भइरहेको छ, सङ्घीयता विरोधीहरूको आक्रमण भइरहेको छ। त्यसकारणले हामीले हाम्रो संस्थालाई हामी आफैले बलियो बनाउनुपर्छ, अरूहरूले बलियो बनाइदिँदैनन् भन्ने कुराहरू पनि हामीले अभिव्यक्त गरिरहेका छौँ। सबै राजनीतिक दलबाट यति विघ्न जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत भइरहेको छ। यसको बावजुद पनि हामी के गर्दैछौँ भने खोला बाढी आएको बेलामा बीच भागमा लगेर ठेलिदिएर अनि पन्सिरहेका छौँ। अनि छोड्नु नै थियो भने हामी सहयात्रीहरू हिजो पनि सहयात्रा गरेका मित्रहरूले, राजनीतिक दलहरूले, अहिले भर्खरै पनि दुईटै अभ्यास गरिरहेका सहयात्रीहरूले माथि एउटा तल अर्को भइरहँदा त्यो आलोचना भइरहेको थियो नि। हाम्रै प्रदेशमा नेपाली काङ्ग्रेसले उता हाम्रो सहकार्य छ यता छोडिहाल्नुहोस् भनेकै थियो नि। अनि अलिक अगाडि छोड्या भए पनि हुन्थ्यो, मेरो आग्रह साथीहरूलाई, अलिक अगाडि छोडेको भए पनि हुन्थ्यो, त्यो अध्यादेश ल्याउने अवस्था नपारी छोड्या भए हुन्थ्यो। अनि अब प्री बजेट सँगै बसेर पास गरेकै थियौँ, छलफल गरेकै थियौँ, अनि नीति तथा कार्यक्रम प्रस्तुत भएकै थियो। त्यो पास गरेर आफै बनाएको बजेट पास गरेर अनि जसपाले सरकारको समर्थन छोडेकै थियो। 30 दिनभित्र विश्वासको मत लिन सरकार बाध्य नै थियो। अनि त्यही पर्खेर अब तपाईँलाई दिन नसकिने भयो भनेको भए यो अध्यादेश ल्याउनु पर्थ्यो र? यो अध्यादेश ल्याउने कुरामा एक लौटी एकतर्फी रूपले मुख्यमन्त्रीलाई अथवा चाहिँ मुख्यमन्त्रीको नेतृत्व गरेको दल नेकपा एमालेलाई मात्रै दोष दिएर हामीले उन्मुक्ति खोज्नुहुन्छ सहयात्री दलले साँच्चै जिम्मेवारीपूर्ण ढङ्गले सोच्दा। अनि अर्को कुरा, 21 गते सदन बन्द गरेर अध्यादेशबाट नल्याएको भए के हुन्थ्यो? बजेट नीति तथा कार्यक्रम फेल हुँदा अर्को कुन सरकार तुरुन्तै बन्ने थियो? बनिहाल्ने अवस्था र अनि त्यसले विश्वासको मत प्राप्त गर्नुपर्ने, अनि त्यसले नै के गरी ल्याउँथ्यो बजेट, कहाँबाट पास गर्थ्यो? सभामुखलाई भोट हाल्ने संवैधानिक व्यवस्था छैन, फेरि पनि 46 पुग्थ्यो। अनि देश कता जान्थ्यो, प्रदेश कहाँ जान्थ्यो, हामीलाई के भन्थे भन्ने कुरा सबैलाई थाहा छ। दोषका लागि दोष लगाउने कुरा सजिलो छ। यो दुनियाँमा मैले मात्रै होइन, अरूहरूले पनि सबभन्दा सजिलो हाम्रो धन्दा भनेको अरूहरूका कमी कमजोरीहरू कोट्याउन, होच्याउन र घोच्न काम बडा सजिलो, पार्ट अफ the problem हुन बडा सजिलो, तर पार्ट अफ the solution हुने कुरा बडा जटिल कुरा। पार्ट अफ the solution हुने कुरा अत्यन्तै बोधपूर्ण कुरा हो, जिम्मेवारीपूर्ण कुरा हो। यो जिम्मेवारीको तहबाट हामी कति उत्र्यौँ भन्ने कुरा हामी सबैले सोच्नुपर्छ। त्यसले गर्दा मेरो संक्षिप्त भनाइ के हो भने माननीय मुख्यमन्त्रीज्यूले मेरो दलको चाहिँ संसदीय दलको नेता समेतले हामी अहिलेको यो सम्पूर्ण कुराहरू बताउनु भयो। यो सरकारको सहयात्रा गरेर आएका साथीहरू र यो सरकारलाई एउटा सहमतिको सरकारको रूपमा अगाडि बढाउँ। यो सरकार आज हाम्रो माइन्डेटै के हो त भन्दाखेरि के अरे प्रदेशवासीको तपाईँहरू एक्लैले सरकार चलाउने होइन, मिलिजुली सरकार चलाउनुहोस्, सबैको मन जितेर सरकार चलाउनुहोस्, सहकार्य गर्नुहोस् भन्ने नै म्यान्डेट हो। त्यसकारण यसमा म फ्लेक्सिबल छु, यसमा म नरम छु, यसमा सहकार्य गरेर तयार छु भन्ने कुरा आउनु पर्यो। र स्वभावजन्य हिसाबले पनि माननीय मुख्यमन्त्री सबैसँग घुलमिल गर्ने, सबैसँग सहकार्य गर्ने, सबैसँग सद्भाव राख्ने, कहीँ इरिटेसन छैन, कहीँ तपाईँको चाहिँ त्यो अराजकता या उच्छृङ्खलता छैन, सबैसँग सहज र अत्यन्तै स्वाभाविक स्वभावका धनी, एकदमै सजिलो सहज। अब अर्को भाषामा भन्दा आलु नाम गरेको एउटा यस्तो तरकारी छ जसलाई चाहिँ जस्तो बनाएर खाए पनि हुन्छ, त्योभन्दा चाहिँ घरबारदेखि दरबारसम्मको भान्सामा पाइने अर्को वस्तु नै छैन। त्यो लेभलको एउटा मिलनसार प्रतिभाको धनी मुख्यमन्त्री आज हाम्रो प्रदेशले पाएको छ र अर्को सरकार बन्ने सम्भावना पनि छैन र अर्को सरकार बनिहाले पनि त्यसले विश्वासको मत त कुनै हालतले लिने अवस्था छैन। किन छैन भने मैले अघि नै भने यो त संवैधानिक व्यवस्थाको कुरा हो, 46 भन्दा बढी पुग्दैन, बनिहालेछ कुनै कारणले भने मैले भोलि त्यसको विवाद होला होइन, भोलि अघि नै मैले भने एउटा पर्सन चोबलियो भने कहाँ जाला, त्यसको विषयमा डिबेट होला, त्यसको अर्को के होला होइन, त्यसको अर्को कानुनी संवैधानिक कुरा होला, त्यो अर्कै कुरा हो। इनकेस बनिहाले पनि त्यसले पनि हाम्रो संविधानको धारा 168 को 4 बमोजिम 30 दिनभित्र त सरकारले विश्वासको मत त लिनै पर्छ। त्यतिखेर सदनमा खसेको मत बराबर भएको अवस्थामा बाहेक सभामुखले मतदान गर्न पाउने व्यवस्थै छैन। अनि त्यो पनि त 46 हो, एकछिन सबै मान्दा, अनि त्यो पनि झरेन। अनि जान्छ कहाँ त भन्दा फेरि पनि मुख्यमन्त्री हिक्मत कार्की हाम्रो नेकपा एमालेको सबभन्दा ठुलो लार्जेस्ट दल, संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्री शेरधन राईलाई प्रदेश प्रमुखले अनिवार्य नसोधी मुख्यमन्त्रीमा नियुक्ति गर्नुपर्नेछ। हिक्मत कुमार कार्कीलाई, सरी, हिक्मत कुमार कार्कीलाई नियुक्ति गर्नुपर्नेछ। यसरी नियुक्ति गरिसकेपछि मैले एउटा क्लियर भनिदिएँ, यसरी नियुक्ति गरिसकेपछि फेरि त्यसले पनि 168 को 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्छ। विश्वासको मत प्राप्त गर्न सकेन भने 5मा जान्छ, 5मा कसैले चाहिँ मेजोरिटी पुर्याउने अवस्था छैन। त्यस्तो अवस्थामा नचाहँदा नचाहँदै पनि जबरजस्त जनताको इच्छा विपरीत, हाम्रो चाहना विपरीत कोशी प्रदेश मध्यावधिमा धकेलिने प्रबल सम्भावना पनि मैले देखेको छु। यो कसैको चाहनाको विषय होइन। यदि हामी जिम्मेवार भएनौँ, आफ्नै आफ्नो डम्फो बनायौँ भने वैकल्पिक सरकार त बन्नु पर्यो नि, वैकल्पिक सरकारले पूर्णता त पाउनु पर्यो नि। त्यसले पूर्णता पाउने अवस्था अहिलेको यो गणितबाट कहीँ कतै सम्भावना नभएको हुनाले अब हामीले दोषारोपण मात्रै लगाउने, कमी कमजोरी मात्रै खोट्याउने होइन। हामीभित्र रहेका कमी कमजोरीलाई हटाउँदै, यसलाई छन् भने घटाउँदै, सहकार्य गर्दै जति मिल्न सकिन्छ मिलेर आज यो सरकारलाई विश्वासको मत दिउँ र यसलाई निरन्तर पाऊँ। अर्को एउटा खतरा मैले के देखेको छु भने यही रूपमा जाँदा एउटा हामीले आज जुन बजेट ल्यायौँ, यो सरकारले आज चाहिँ नै विश्वासको मत प्राप्त गर्दाखेरि चाहिँ के अरे यो बजेटलाई चाहिँ नै निरन्तरता यो बजेटले पाउन सक्छ। यदि यो सरकारले चाहिँ विश्वासको मत प्राप्त गरेन भने अर्को सरकार बन्न सक्ने अवस्था र त्यसले पनि निरन्तरता पाउन सक्ने अवस्था छैन। अघि मैले भने, अनि त्यसले निरन्तरता पाउने अवस्थै छैन। अनि प्रतिस्थापन विधेयक त्यसले पनि ल्याउनु पर्यो, अनि त्यसले ल्याएको प्रतिस्थापन विधेयक त्यसले ल्याउनै सक्दैन, अब त्यसको बजेट पासै हुँदैन, फेरि अर्को सरकार 3मा जानु पर्यो। अनि यही धन्दा गर्दा गर्दै हाम्रो यो वर्षको उमेर बित्ने सम्भावना छ। यस्तो भयो भने यो बजेटको कार्यान्वयन कस्तो होला? यो विषयमा मलाई लाग्छ हाम्रा विज्ञ लामो समयसम्म अर्थ मन्त्रालयको चाहिँ जिम्मेवारी सम्हालेर आउनुभएको माननीय चाहिँ अब हाम्रो चाहिँ इन्द्रा आङ्बो माननीयलाई पनि थाहा छ। त्यसले गर्दा यो सम्पूर्ण कुराहरू आर्थिक रूपले पनि सङ्कटमा, राजनीतिक रूपले पनि सङ्कटमा यो प्रदेशलाई धकेल्ने काम हामी जिम्मेवार राजनीतिक दलले, जिम्मेवार राजनीतिक दलका हामी माननीय सांसदहरूले गर्नु हुँदैन। हाम्रो बिचमा अत्यन्तै ठुलो गम्भीरताका साथ सल्लाह गरेर सहकार्य गरौँ, जो जो मिल्न सक्छौँ त्यो मिलौँ। र यस्तो अवस्थामा आज मुख्यमन्त्रीले विनम्रतापूर्वक जुन चाहिँ विश्वासको मत माग्नु भएको छ, त्यो विश्वासको मत प्राप्त यो दिएर अनि यो सरकारलाई कसरी चाहिँ सहमतिको सरकारको रूपमा अगाडि बढाउन सकिन्छ त्यो विषयमा राजनीतिक ढङ्गले छलफल र चाहिँ संवाद गरौँ भन्ने कुरा राख्न चाहन्छु। अब यहाँ अरू एक दुईवटा कुरा अलिकता चाहिँ आए, ती कुराहरूको विषयमा मेरो यो सवाल जवाब होइन, तर मेरो जानकारीमा कुरा के भने नागरिकताको सवालमा एमाले गम्भीर छ, जिम्मेवार छ र उसले नागरिकता विधेयक यो जनताले पाएको हैरानी र शास्ति नेपालको संविधान जारी हुँदाका बखत नागरिकता प्राप्त गरेका, जुनसुकै नागरिकता प्राप्त गरेका, चाहे अङ्गीकृत हुन् चाहे जन्मसिद्ध हुन्, तिनीहरूले नागरिकता प्राप्त गरेका चाहिँ सन्तानले वंशजको नाताले नागरिकता पाउनेछ भन्ने कुरा संवैधानिक व्यवस्था हो। यो व्यवस्थालाई आत्मसात गरिकन नेकपा एमालेको सरकारले अध्यादेशबाट नै नागरिकता विधेयक ल्याएको र अदालतले रोकेको कुरा सबैलाई जगजाहेर छ। त्यसकारणले एमाले नागरिकता विधेयक नागरिकता विरोधी पार्टी हो भन्ने ढङ्गबाट मलाई लाग्छ जिम्मेवार राजनीतिक दलले प्रस्तुत हुनु हुँदैन। यो त चाहिँ नै हिस्टोरिकल कुरा हो, ऐतिहासिक कुरा हो, रेकर्ड भएको कुरा हो भन्ने कुरा पनि म जाहेर गर्न चाहन्छु। अब जहाँसम्म अघि मैले भने बाढी पहिरोबाट पीडित चाहिँ कोशीवासीहरूको हकमा सबभन्दा पहिला प्रदेश सरकार पुगेको र उसले राहत वितरण गरेको कुरा छ। बेपत्ता परिवारलाई पनि चाहिँ मृतकलाई 1 लाख रुपियाँ दिनेदेखि लिएर ती घर बगाउनेहरूलाई चाहिँ नि टिन दिने, कर्कटपाटा उपलब्ध गराउने जस्ता कुराहरूको पनि निर्णय गरिसकेका छ र त्यो राहत वितरण भइसकेको कुरा पनि मेरो जानकारीमा रहेको छ। त्यस्तै गरी अब चाहिँ अरू धेरै कुराहरू यहाँ आए। अर्को कस्तो कुरा आयो भनेदेखि अब यो गाली गलोचका कुराहरूको विषयमा चाहिँ म जान्न र त्यसो पनि गर्नु हुँदैन। अब म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने वास्तवमा हामीले अहिले के गर्छौँ त्यो कुरा प्रदेशवासीले हेरिरहेका छन्। प्रदेशवासीले मध्यावधि भयो भने यो कुरा रुचाउँदैनन्। कसलाई कहाँ पुर्याउँछन्, हामीलाई कसले के नसिहत दिन्छ त्यसको कुनै ठेगान छैन। त्यस कारणले सबैजना हामी गम्भीर हुन जरुरी छ। मैले अघि भने मेरो चाहना होइन, मेरो दलको चाहना छैन र मलाई लाग्छ यहाँ उपस्थित अरू राजनीतिक दलको चाहना पनि छैन। तर हामी गम्भीर भएनौँ, जिम्मेवार भएनौँ र मुलुकले यो प्रदेशले स्थायित्व पाएन भने यो संवैधानिक व्यवस्था अनुसार 5को सरकार नबन्ने बित्तिकै 3को सरकार 6 महिनाभित्रमा मध्यावधिमा जानुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना हुन सक्छ। त्यसर्थ पनि हामी सबै गम्भीर छौँ भन्ने नै मलाई लाग्छ। अहिले मुलुकले धान्न पनि सक्दैन। मुख्यमन्त्रीज्यूले राख्नुभएका सम्पूर्ण विचारहरूप्रति म सहमति जनाउँदै र संवैधानिक र कानुनी अवस्थाबाट पनि हामीले धेरै अलमल गर्ने अवस्था नहुँदा र हाम्रो संस्था स्थापित संस्थालाई पनि विवादमा ल्याउने, विवादास्पद बनाउने र भोलि हाउसै चल्न नसक्ने अवस्थाको सिर्जना पनि गर्नु हुँदैन। आजसम्म हामी स्मुथली चलिरहेका छौँ, त्यसै गरी चलौँ। यो सम्पूर्ण अवस्थामा अहिलेको सबभन्दा उपयुक्त विकल्प भनेको अहिलेको सरकार, अहिलेको मुख्यमन्त्रीलाई विश्वासको मत दिएर यो सरकारको निरन्तरता प्रदान गर्नु नै चाहिँ यो वास्तविक रियालिटी। मन परे पनि नपरे पनि, मन परे पनि नपरे पनि, कहिलेकाहीँ के छ त भन्दा अब मन नपरी नपरी पनि अब चाहिँ अब काने मामा सही भने झैँ ठानेर भए पनि विश्वासको मत प्रदान गर्नुहुनेछ राजनीतिक दलहरूले भन्ने आशा एवं विश्वासका साथ आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।